नमस्कार मनोजजी,
नमस्कार।
धरान 17 को वडाध्यक्ष बोल्नुहुँदैछ होइन हजुर?
हजुर।
म कुशल किराँती बोल्दैछु मनोज सर।
ए हजुर।
यहाँ एकजना दाई आउनु भएको छ कि,
हजुर।
भीम तामाङलाई चिन्नुहुन्छ? भीमबहादुर तामाङलाई।
बहादुर तामाङ, खासै नाम मैले याद गरेन त, भन्नु त।
उहाँको एउटा केस परेको रहेछ। उहाँको छोरीले चाहिँ चन्द्रकुमार श्रेष्ठसँग 2 लाख रुपियाँ ऋण लिएको रहेछ। त्यो 2 लाख रुपियाँ ऋणलाई चाहिँ किर्ते गरेर 12 लाख लिएको, त्यो पनि जग्गा चाहिँ बैना गरे बापत भनेर यस्तो चाहिँ झुटमुटको किर्ते कागज बनाएर उहाँलाई चाहिँ फसाइएको रहेछ। र तपाईँको कार्यालयमा यो कागज पनि दर्ता भएको रहेछ।
हो।
त यो तपाईँ जस्तो वडाध्यक्षले अलिकति सुझबुझ गरेर दर्ता गरिदिनु भयो कि कसरी गरिदिनु भयो भन्ने कुरा बुझ्न चाहेको क्या।
ए यस्तो हो, हामीलाई त हामीले सोध्ने भनेको के भन्दा लिएको लिएको भन्ने हो, दिएको दिएको भन्ने सोध्ने हो नि त पहिले, होइन? उहाँको ज्वाइँ पनि आउनुभएको थियो कुमार, मेरो साथी नै हो, सोधेँ मैले, होइन? उहाँको छोरी मिरा पनि सोधेको, सोद्धाखेरि उहाँहरूले चाहिँ हो भनेपछि हामीले दर्ता गर्ने हो। उहाँहरूको चाहिँ पर्सनल नागरिकताको कपी राखेर थम राखेर गर्ने हो नि त हामीले सबै प्रक्रिया पुऱ्याएर। उहाँहरूले चाहिँ अब हामीलाई त कारोबार कसरी भएको थाहा हुँदैन, उहाँहरू जान्ने निर्णय दिने, होइन? तर हामीले सोध्न चाहिँ सोध्छौँ तपाईँहरूको कारोबार भएको भनेर।
भएको कति भएको कसरी भएको भन्ने कुरा त लिनु पर्यो होला नि, हिस्ट्री त लिनु पर्यो नि, टोटल सत्य तथ्य त लिनु पर्यो होला नि।
मैले दिएको आधारमा उहाँहरूले
कति लिएको कति दिएको।
होइन विवाद भए पनि सबै लिने हो त किराँतीजी। मान्छे दुईजना खुसी भएर लिएको दिएको भनेर भनिसकेपछि हामीले कसरी दिएको चाहिँ कति कति सालमा दियो भनेर सबै कुरा चाहिँ विवाद नभएको दुईजना मिलेर आएपछि उनीहरू हामीले त कर काममा हो कि के हो भनेको सोध्ने हो त, बाबु राजी खुसीको हो लेनदेन ठिक हो भनेर सोध्ने त हो, त्यति सोध्ने हो। हामीले जहिले पनि सोध्ने भनेको सबैलाई
भने त्यही सोधेको भरमा तपाईँले दर्ता गर्नुभयो।
गर्ने नि हुन अनिदेखि तपाईँको हामीले चाहिँ त्यसमा चाहिँ तपाईँले चाहिँ
अनि उहाँ त अब कृत्यमा पर्नु भएको छ, जाल झेलमा पर्नु भएको छ, त अब उहाँलाई कसरी तपाईँले न्याय दिनुहुन्छ त?
अब उहाँ के पर्नु भएको छ मलाई राम्रो थाहा छ कि उहाँसँग छलफल गरेको, उहाँ हाम्रो चाहिँ पार्टीको सम्बन्धित मान्छे हो, उहाँसँग छलफल गरेको पनि हो, कति पैसा लिएको दिन्छ उहाँहरूको। तर पछि चाहिँ उहाँले फेरि उहाँको छोरीले पैसा लिएको होइन भने उहाँ गएर जग्गा दिन्छु म भोलि दिन्छु भनेर जानुपर्ने आवश्यक थिएन भन्नु न।
होइन, पैसा उहाँले 2 लाख रुपियाँ ऋण लिएको रहेछ, त्यो साँचो हो?
उहाँको पैसा लिएको कि 8 लाख लिएको कि उहाँको त कुरा नसोध्नु नि त। अब त्यो अरू मान्छे पनि छ होला, सोध्नु बोलाएर सोध्नु के हो त्यो कुरा हो।
त्यही त 12 लाख रुपियाँ होइन, सोध्दैछौँ हामी, सोध्दैछौँ। अहिले भर्खरै मैले लेखन दासलाई पनि सोधेँ कि,
यत्रो कुरा सुनेर न्याय हुन्छ, न्याय ठाउँमा पुगिन्छ,
त्यही भएर तपाईँलाई सोध्दैछु त तपाईँ राम्रोसँग जवाब दिनुहोस् न। तपाईँ एउटा जनप्रतिनिधि भएर नचिडिनुहोस् न, राम्रोसँग जवाब दिनुहोस् न।
अनि न्याय यत्रो कुरा सुनेर चाहिँ धारणा बनाएर हुन्छ?
तपाईँले के भनेको, तामाङको छोरा भएर ठुलो कुरा गर्ने, तपाईँ जातीय कुरा गर्ने जनप्रतिनिधि भएर तपाईँलाई के भन्नु अरे उहाँले?
तपाईँ चाहिँ जातीय कुरा।
के भन्नु अरे तपाईँलाई?
तामाङको छोराबाट ठुलो कुरा गर्ने, यहाँबाट निकालिदिन्छु भन्यो। मैले प्रतिलिपि माग्दाखेरि त्यो खालको चाहिँ के अरे चाहिँ एउटा चाहिँ के अरे डिस्क्रिमिनेसनको वर्ड प्रयोग गर्नुभयो। कुमार चाहिँ उहाँ काठमाडौँमा छ, हेर्नु त यहाँ कुमार आयो भन्छ, हाम्रै पार्टीको भन्छ, कतिसम्म खटाएको छ। जब छोरी एक्लै छोरीलाई उहाँले त्यो साह्रो लेख्नु
दर्शकवृन्द, उहाँले अब फोन उठाउनुहुन्न हामीलाई थाहा भइसक्यो, किनकि उहाँले जब एउटा वडा अध्यक्ष जस्तो गरिमामय एउटा पद धारण गरेको व्यक्ति, जिम्मेवार व्यक्तिले एउटा सेवाग्राहीलाई तामाङको छोरा भएर ठुलो कुरा गर्ने हो भन्न खोजेको कुरा के हो? हिजो यही तामाङको छोराले भोट दिएर त्यहाँ कुर्सीमा पुर्याएको होला नि त, त्यो वडा अध्यक्ष जिताएको होला नि त चुनावमा। जोसुकैले जिताओस् या नजिताओस्, तर एउटा वडा अध्यक्ष जस्तो मान्छे धरानको एउटा चाहिँ नि चर्चित चाहिँ नि वडाध्यक्ष पनि हो। किनकि किन चर्चामा आइरहेछ भने उहाँको हर्क साम्पाङसँग मेयरसँग लफडा परिरहन्छ उहाँको बेला न बेला होइन, वाद विवाद चलिरहन्छ। त्यो कारणले गर्दाखेरि उहाँ अलिकति चर्चित पनि हुनुहुन्छ। तर यो चर्चित भए भन्दैमा एउटा सेवाग्राहीलाई तामाङको छोरा हो यस्तो जातीय विभेदका कुरा गर्न पाइन्छ?
तामाङको छोराले चाहिँ के वडा कार्यालयमा गएर बोल्न अधिकार छैन? तामाङको छोराले चाहिँ के छ वडा अध्यक्षसँग आफ्नो समस्याको कुराहरू, आफ्ना चाहिँ आफू चाहिँ फसिएका कुराहरू, आफू जाल झेलमा परेका कुराहरू सुनाउन नहुने, यतिसम्मको चाहिँ यो चाहिँ एकदम गिरेको होइन, यो निच काम चाहिँ गर्नु हुँदैन वडा अध्यक्षले भनेर हामी भन्छौँ। र यो लेनदेनको कुरा पनि दर्ता गर्दा पनि उहाँले दुवै पक्षलाई राखेर यति रकम लिएको हो कि होइन, सोझो सिधा जनताले त त्यहाँको बेहोरा पनि कतिपय नहेरिकन दस्ताखत गरे हुन्छ, यो भयो ठिक छ तपाईँको, ल यहाँ दस्ताखत गर्नुहोस् भनेर त्यसरी जालझेल गरेर चाहिँ गराइरहेको हुन्छ भने अब त्यस्तो छ कि छैन भनेर त वडा जनप्रतिनिधिले वडा अध्यक्षले त्यस्तो कुराहरू विचार गर्नुपर्छ कि पर्दैन? र मनोजजीलाई हाम्रो प्रश्न छ, तपाईँको कम्प्लेन थुप्रै आइसकेको छ हामीमाझ, तपाईँले कसैलाई चाहिँ घर जलाएर चाहिँ नि होइन उठीबास लगाइदिन्छु पनि भन्नुहुन्छ अरे होइन, हुँदा हुँदा यहाँ आएर चाहिँ तामाङको छोरा र ठुलो कुरा गर्ने तपाईँ के हो? तपाईँ जस्तो एउटा जिम्मेवार पदमा बसेको मान्छेलाई एउटै कुरा कति दोहोऱ्याउनु होइन, के भन्न खोजे यो भन्न मिल्छ? दर्शकबिन तपाईँलाई के लाग्छ, एउटा वडा अध्यक्षले त तामाङको छोरा, त ढिस्काको छोरा आएर ठुलो कुरा गर्ने हो, त बोल्ने हो, त चुप्लाक तेरो हैसियत छैन बोल्ने भन्न खोजेको, के भन्न खोजेको? तामाङको छोरा के सानो जाति भन्न खोजेको, म ठुलो जाति यहाँ गिजारमा बसेँ, म ठुलो मान्छे, त सानो जाति, त सानो मान्छे, त मसँग ठुलो कुरा नगर, नबोल मेरो सामुन्ने, आँखा जुझाएर मेरो अगाडि नबोल भनेको भन्न खोजेको कि के हो? त्यसको अर्थ त्योभन्दा त अरू लाग्दैन। त्यो के भन्न खोजेको उहाँले? त्यही मान्यो भने हो त अरू भन्नुहोस्।
त्यही बुझ्यो।
अब तपाईँले ठिक छ, तपाईँलाई न्यायालयले न्याय त दिइहाल्छ।
अब निरीह सोझो सिधाको यो जमाना रहन्छ। अब के अरे चाहिँ म चेन अफ कमान्डमा काम गरेर आएको मान्छे हो। अनुशासनको हिसाब विषय भने मसँग लेसन सिक्नुपर्छ उसले। मैले जब चारजना भाइ बहिनीहरू लिएर गएको थिएँ, राज लामा, समीर मोक्तान र मेरो आफ्नै ज्वाइँ टेकबहादुर तामाङ, अहिले हाल रोमानियामा हुनुहुन्छ, अर्को एकजना चेली थियो सारा चामलिङ, उहाँहरू छ प्रत्यक्षदर्शी। मैले जब चाहिँ के एउटा चाहिँ प्रमाणीकरण कसरी भयो, प्रमाणीकरणको प्रतिलिपि जब यो प्रतिलिपि चाहिँ एक एक प्रति दिन्छ अरे दुई पक्ष राखेर, तर यो मैले रिसिभ गर्नु पाइनँ नि त, मलाई दिएन नि त। नदिएपछि मैले अरू मान्छेहरूलाई सोद्धाखेरि तपाईँलाई यो दिनुपर्छ, कसरी दिएन, यो यसमा तपाईँको चाहिँ के अरे चाहिँ यहाँ कृत्य हस्ताक्षर भएको भन्ने बुझ्यो भनेपछि मैले अनि प्रोसेस अगाडि बढाएँ। बढाउँदै बुझ्दै जाँदाखेरि अनि
इभन तपाईँको औँठा छाप समेत चाहिँ उनीहरूले लाएका छन्।
औँठा छाप अब देखाएन मलाई होइन, त्यो सबै जम्मै सबै यो सबै के अरे चाहिँ सिग्नेचर कृत्य गर्छ। फरेन्सिकमा गएपछि अब त्यो पनि हामीले उहाँ गएर अदालतमा छ। अब यो गन के अरे चाहिँ एउटा चाहिँ त्यो एउटा इन्भेस्टिगेसनमा छ। अब सत्य तथ्य कुरो त अब स्वतन्त्र न्यायालयले छुट्याइहाल्छ।
अच्छा, अब तपाईँको यो ऋण दिने मान्छे कहाँ छ?
हजुर, यो चाहिँ दुबईमा छ,
तपाईँलाई यो चन्द्र कुमार श्रेष्ठ कहाँ छ भन्नुहोस् त? यो मान्छेलाई फोन लाग्छ?
यो मान्छेको नम्बर छैन। अब यसको
को छ सम्बन्धित मान्छे?
बाउको नम्बर छ त्यहाँनिर,
उसलाई थाहा छ कारोबारको बारेमा?
थाहा होला।
यो 2 लाख रुपियाँ पैसा दिँदाखेरि दर्शकवृन्द, हामीले लेखन दाससँग कुराकानी गऱ्यौँ है, यति फोहोर गाली छाड्यो, अब त्योभन्दा गाली गर्ने ठाउँ अर्को शब्द पनि छैन यो नेपालमा है, नेपाली भाषामा। र हामीले वडाध्यक्षलाई पनि बुझ्यौँ, वडाध्यक्षले पनि अब एकदमै कुरा चाहिँ एकदम इम्याच्योर कुरा गर्यो। अब दिएको हो भनेपछि हामीले कागज गरिदियौँ होइन, कुनै चाहिँ त्यो परिपक्व कुरा होइन। उनले पनि के छ भने जो पैसा दिने मान्छे साथीभाइ भएको नाताले हैसियतले नै चाहिँ उसको पक्षमा उसको सजिलोको लागि कागज दर्ता गरिदिएको जस्तो देखिन्छ, बुझिन्छ। अब तामाङको छोरा भएर ठुलो कुरा नगर किन गरेको, ठुलो कुरा नगर्ने हो, गर्ने हो भनेपछि सक्यो, त्योभन्दा विभेदकारी शब्दहरू छैन होइन। एउटा वडाध्यक्षले, एउटा जनप्रतिनिधिले एउटा जातीय विशेषलाई हेरेर काम गर्दछ भनेको त्यहीँबाट प्रश्न हुन्छ। र योभन्दा ठुलो विभेद नेपालमा कमै होला। अब के भन्न चाहनुहुन्छ तपाईँको? अब हामीले यत्रो फोन गऱ्यौँ होइन, तपाईँले सुन्नुभयो, के हो यो?
अनि सुन्ने हो कुनै पनि अब यसमा चाहिँ चित्त बुद्धो, अब यसमा चाहिँ एउटा चाहिँ उनीहरूलाई एउटा चाहिँ के अरे चाहिँ एउटा बधाई दिने खालको कुरो केही पनि आएन। अब जो लेखन दासले अत्यन्तै के अरे चाहिँ अश्लील शब्द प्रयोग गरेको छ, त्यसले गर्दाखेरि वडाध्यक्षलाई पनि अब आधिकारिक वडाध्यक्ष जिम्मेवार हो, एउटा न्यायालय हो, त्यो पनि सिङ्गो वडाको एउटा अभिभावक हो। त्यो एउटा चाहिँ कस्तो कस्तो के अरे चाहिँ महत्त्वपूर्ण कागजातहरू त्यहाँ निर्माण हुन्छ। त्यस्तो मान्छेले दुई पक्ष राखेर कम्तीमा नागरिकता अगाडि सो गरेर पहिचान गरेर अब के अरे चाहिँ तपाईँले दिएको हो लिएको हो भनेर सोधेर अनि सहीछाप गराउने चाहिँ के प्रक्रिया रहेछ। त्यसको सबै मैले वडामा मैले चाहिँ बुझ्दाखेरि वडाध्यक्षहरूले त्यसरी गराएन भन्दाखेरि त्यो मलाई सपनामा गराएन मात्रै, तर विपनामा चाहिँ गराएन मैले भनेपछि अब पछाडि तपाईँको त्यसरी मलाई पेल्दै पेल्दै गएपछि अब के अरे चाहिँ मैले यिनीहरूलाई चाहिँ अब कानुनी प्रक्रियामा त जानै पर्यो। अब मैले धेरैले सोधेँ, बौद्धिक मान्छेहरूले मलाई के भन्यो भनेदेखि तपाईँ आक्रोश आवेशमा जानुहोस्, त्यसको परिणाम किनभने पछि आफै पछताउन जान्छ। कानुन छ, कानुनले तिनीहरूलाई चाहिँ गर्छ, के अरे चाहिँ कानुन नै हो ठुलो, त्यसले गर्दाखेरि तपाईँ एउटा चाहिँ त्यसको चाहिँ कानुनी प्रक्रियामा जानुहोस्, त्यसको उपाय हुन्छ भनेपछि मैले तपाईँको पछि जाँदाखेरि यो जुन कसरी चाहिँ मेरो प्रमाणीकरण गर त भनेर म एकजना साथीको साथ लिएर गएँ, मेरो एकजना आर्मीको साथी लिएर गएँ। गएपछि मैले पिउनलाई गएर यस्तो चाहिँ यति यति मितिमा यसरी प्रमाणित गरेको त्यो अभिलेखहरू ढड्डाहरू यस्तो के छ भन भन्दाखेरि छ भन भन्यो। अनि के अरे चाहिँ लु निकाल भनेपछि अनि भएर चाहिँ मैले त्यो सबै रेकर्डहरू फोटो खिचेँ। अनि त्यो एउटा डोरमेट जस्तो रहेछ, त्यसमा ल्याप्ची स्याप्ची केही छैन, त्यो चाहिँ नक्कली रहेछ। अनि यो चाहिँ अब यो जुन निवेदक छ, संयुक्तको निवेदक, अब यसमा पनि यसरी कृत्य हस्ताक्षर गरेको छ। अनि त्यो पनि फोटो खिचेँ। फोटो खिचेर ल्याएपछि मैले आफ्नो कानुन व्यवसायीसँग मैले चाहिँ एडभाइस दिँदाखेरि अब यो अब मलाई उपाय छैन कि त म अब बिएनडाई होइन, मैले कि ज्यान फाल्नुपर्छ, म एउटा चाहिँ के अरे चाहिँ एउटा मोड के पुग्नु पऱ्यो, होइन भने यसको उपाय लाग्छ भने तपाईँले केही चाहिँ कानुनी उपचारको लागि तपाईँले चाहिँ मलाई चाहिँ एउटा निकास दिनु पऱ्यो भनेपछि तपाईँले अब यतिले मात्रै हुँदैन, तपाईँले गएर कभर लेटर सहित प्रमाणीकरण गरेको प्रतिलिपि वडा कार्यालयबाट बकाइदा स्ट्याम्प लगाएको लिएर आउनुपर्छ भनेपछि त्यो दिँदैन त ऊ फल्ट छ, उसले दिनै मान्दैन भनेपछि दिएन भने त्यो निवेदनमा एप्लिकेसनको माथि चाहिँ दरपिट गर्न लाउनु, त्यो पनि गर्दैन सर भनेपछि त्यो पनि गरेन भने के अरे चाहिँ यो यो कारणले भनेर रिजन खुलाएर माथि त्यो के अरे दरपिट गर्न लाउनु, के अरे चाहिँ त्यो दिएन भने पनि त्यति चाहिँ लाउनु ल्याउनुपर्छ, त्यति ल्याएन तपाईँको चाहिँ जालसाज कृत्यको मुद्दा दायरै हुँदैन भनेपछि मैले तपाईँको निवेदन लिएर गएँ। 2081 मङ्सिर 4 गते 10:35 जाँदाखेरि मैले टाइमसुद्धा मैले नोट गरेको छु। अनि मैले सारा चामलिङ, राज लामा, समीर मोक्तान, टेकबहादुर तामाङ प्लस म पीडित गएँ। त्यही दिन 4 गते मेरो चाहिँ तारिक हाजिर थियो अदालतमा। गइयो निवेदन लिएर गएपछि के को लागि आउनुभयो भनेर उहाँले प्रश्न गर्नुभयो। अनि राज लामाले भन्यो दाईको उहाँ एउटा प्रतिलिपि चाहिएको रहेछ प्रमाणीकरणको, त्यसको लागि आएको भनेर उहाँले भन्नुभएपछि त्यो त अदालतको आदेश चाहिन्छ भन्यो, यसै गरेर हात उठाएर। अनि
कसले भन्यो त्यो चाहिँ?
वडा अध्यक्ष मनोज भट्टराई अथवा सूर्यभद्र भट्टराई। अनि त्यसले गर्दाखेरि तपाईँको मैले भने अब त्यो सानो एउटा कागजको एउटा चाहिँ पेपरको लागि किन अदालतको आदेश चाहिन्छ सर भन्दाखेरि अदालतको आदेश चाहिन्छ, अदालतले डड्डा माग्छ डड्डा पठाउँछु, रजिस्टर माग्छ रजिस्टर पठाउँछु, सिसी फुटेज माग्छ सिसी फुटेज पठाउँछु, ल्याप्चे माग्छ ल्याप्चे पठाउँछु, सिग्नेचर माग्छ सिग्नेचर पठाउँछु, के अरे चाहिँ अदालतको आदेश चाहिन्छ, त्यसरी त्यो व्यक्तिगत निवेदनले हुँदैन भनेपछि मैले तपाईँ एउटा वडाको जिम्मेवार मान्छे, तपाईँ एउटा चाहिँ वडाको अभिभावक, तपाईँ एउटा गार्जेन भएर तपाईँ एउटा चाहिँ एउटा यस्तो एउटा चाहिँ रेस्पोन्सिबिलिटी एउटा पर्सनले तपाईँले एउटा नागरिकले एउटा मागेको एउटा चाहिँ सानो एउटा चाहिँ के अरे चाहिँ कागजको टुक्रा तपाईँको वडामा चाहिँ के अरे चाहिँ प्रमाणीकरण भएर तपाईँको वडाबाट कोड भएर मलाई मुद्दा लगाएको, ठगी मुद्दा लगाएको हुनाले मैले त्यो कागज तपाईँलाई माग्न आएको, यो कुनै ठुलो मैले चाहिँ के अरे चाहिँ तपाईँलाई केही माग्न आएको होइन। यति सानो कुरामा तपाईँ एउटा जिम्मेवार व्यक्ति भएर तपाईँ किन कन्सिडर गर्नुहुन्छ सर भन्दाखेरि तामाङको छोरा भएर ठुलो कुरा गरेर यहाँ निकालिदिन्छु, यही भाषा बोलेको छ। यो भाषा उहाँलाई अत्यन्तै के अरे चाहिँ बहुमूल्य हुनेछ, बहुमूल्य हुनेछ, याद राखोस्, बहुमूल्य हुनेछ।
है ल हेर्नुहोस्, एउटा वडाध्यक्षले बोलेको ल हेर्नुहोस्, तामाङको छोरा भएर ठुलो कुरा नगर्नु भन्नु खोजेको अर्थ के हो? अघि हामीले अर्थ निकालिसक्यौँ, फेरि पनि अर्थ दोहोऱ्याउँ। तामाङको छोरा तिमी सानो जाति भएर म भट्टराईको छोरा वडाध्यक्ष ठुलो मान्छेको अगाडि तिमी ठुलो कुरा नबोला भनेको होइन, त्यही त हो, त्यही अर्थ, त्यस अरू के लाग्छ? तर यो सबैभन्दा गैर कानुनी कुरा हो, यो गैर कानुनी शब्द, गैर कानुनी व्यवहार हो।
त्यही हो।
यो व्यवहार वडाध्यक्षले सचिनुपर्छ, अन्यथा तपाईँले जनताले तपाईँलाई नजिकबाट हेरिरहेको छ है मनोजजी। तपाईँले फोनमा राम्रो कुरा गर्नु भएन, फोनमा राम्रोसँग कुरा गर्नुभएको थियो भने यो समस्या हामी छलफलबाट पनि समाधान गर्न सक्थ्यौँ। यद्यपि हामी यो भिडियोलाई पब्लिस गर्छौँ, तपाईँले कुन रूपमा लिनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर उहाँले न्याय पाउनु पर्यो, यति हो। अदालतको चाहिँ प्रक्रिया त सकारात्मक छ, न्यायालय मरेको छैन, त्यसले गर्दाखेरि न्याय पाउनुहुन्छ भन्दै दर्शक पनि तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, तपाईँको केही छुटेको कुरा छ अरू?
सकारात्मक छ। मेरो खासै छुटेको कुरा छैन। अब यस्तो खालको के अरे चाहिँ सोझा सिधा नागरिकलाई ठगेर लुटेर पेलपाल ठेलठाल झेलझाल गरेर खाने जुन किसिमको उहाँको चाहिँ के अरे चाहिँ जुन किसिमको चाहिँ यो छ, यस्तो नैतिकता बेचेर कहिले पनि सम्पत्ति नकमाओस् होइन। यस्तो कुराले उहाँ चाहिँ भोलि निकट भविष्यमा एउटा चाहिँ सम्मानित उचाइमा पुग्छ भने ठिकै छ, मेरो कामना छ। तर यसले पक्कै नै समाजमा यो त राम्रो होइन। त्यसले चाहिँ उहाँलाई के अरे चाहिँ जे भयो विगतमा जे भयो, अब आइन्दा भविष्यमा चाहिँ सच्चिने सङ्कल्प गरोस्। यदि सचिँदैन भने त्यसको के अरे चाहिँ
परिणाम त राम्रो हुँदैन, आउँदैन।
परिणाम राम्रो हुँदैन।
ओके, ल यस्तो दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ आफ्नो स्वतन्त्र कमेन्ट, एकदम सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।
त्यति हो मेरो भनाइ।
हस् त, धन्यवाद।